कार्यक्रम ओमकार बिहानीमा पुनः स्वागत छ दर्शक महानुभावहरूलाई। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो साथमा हुनुहुन्छ एसटीएस टेलिभिजनको स्टुडियोमा श्री श्री 1008 ब्रह्मर्षि जगदाचार्य गौरी शङ्कराचार्यजी महाराज, जसले आफ्नो जीवनको धेरै समय एउटा विद्या अध्ययनमा र त्यो विद्या अध्ययनबाट प्राप्त वस्तु समाजमा धर्मका निमित्त जसले अर्पण गर्नुभएको छ, त्यस्तो महान व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले थुप्रै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। हामी आफैलाई पनि संशय लागेको, शङ्का लागेको, हामीले निवारण गर्न नसक्ने, दर्शक महानुभावहरूलाई जिज्ञासा बनिरहने विषयवस्तुमाथि हामी आज महाराजजीसँग प्रश्न गरिरहेका छौँ। हामी सङ्कल्प गर्छौँ, हरेक कार्य गर्दाखेरि सङ्कल्प गर्छौँ। सङ्कल्प गर्दाखेरि हामी भन्ने गर्छौँ तापत्रय त्रिविध तापोपशमनार्थम, त्रिविध तापो, पण्डितजीहरूले त्रिविध तापो भन्नुहुन्छ। यो के हो त तीन प्रकारको ताप? त्यसका बारेमा म आज महाराजजीसँग अर्को प्रश्न गर्नेछु। महाराजजी, हाम्रा दर्शक महानुभावहरूलाई एउटा जिज्ञासाको विषयवस्तु, मलाई पनि जिज्ञासाको विषयवस्तु छ कि हामी सङ्कल्प गर्दाखेरि त्रिविध तापोपशमनार्थम भन्छौँ। यो त्रिविध ताप भनेको कस्तो किसिमको ताप हो र त्यसबाट कसरी उन्मुक्ति प्राप्त गर्न सकिन्छ, त्यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा महाराजजीका मुखारविन्दबाट दर्शक महानुभावहरूले सुन्ने इच्छा राख्नुभएको छ।
त्रिविध ताप निवारणार्थम, तीन प्रकारका ताप हामीले भन्ने गर्छौँ। ताप भनेको के हो? अब यसमा एउटा प्रसङ्ग के आउँछ भने, जस्तै मनुष्य समाप्त हुन्छ या मृत्युमा जान्छ, मृत्यु भइसकेपछि त्यसको केही न केही क्रिया हुन्छ, या त अग्निक्रिया होस्, जलक्रिया होस् या भूमिक्रिया होस्। या त हामीले त्यो शरीरलाई गाड्छौँ या जलाउँछौँ या पानीमा हाल्छौँ, शरीर त समाप्त भयो। आत्मालाई जुन यो शरीरको सञ्चालक परमेश्वर स्वरूप आत्मदेव छ, त्यसलाई हामी अव्यक्त, अवर्णनीय, अच्युतानन्त भन्छौँ। त्यो आत्मा परमात्मामा विलीन हुन्छ भने यो दुःखको कारण बीचमा कहाँबाट आयो? यदि हाम्रो शरीर सिद्धियो भने त्यो ताप त खत्म हुनुपर्ने, तर त्यस्तो हुँदैन। किनभने मनुष्यको जीवनमा आत्मा र शरीरको बीचमा एक धेरै एक सङ्घर्षमय, एक विचित्र किसिमको सम्बन्ध स्थापित हुन्छ। त्यो सम्बन्धको नाम हामीले शास्त्रमा पढ्दाखेरि त्यसलाई के भन्छौँ भने संस्कार भन्छौँ हामी। संस्कार, आत्मा र शरीरको बीचमा संस्कारको परत हुन्छ। त्यो संस्कारले हामी अनन्तौँ जन्म तक जबसम्म त्यो संस्कार बनिरहन्छ त्यति बेलासम्म हामी जन्म र मृत्युको चक्करमा पर्छौँ। जन्म र मृत्युको चक्करमा पर्नु नै दुःखको कारण हो। नरक भनेको नै त्यही हो, जन्म र मृत्यु, बार बार जन्ममा जन्म लिनु, बार बार गर्भमा आउनु, बार बार जन्म लिनु र मर्नु, त्यो नै दुःखको कारण हो। अब यो तीन प्रकारका तापमा आदि दैविक, आदि भौतिक र आध्यात्मिक, तीन प्रकारका दुःखले संसार त्यस्तो किसिमको अग्निमा जलिराखेको हुन्छ। आदि दैविक ताप भनेको देवताद्वारा हुने ताप या प्राकृतिक ताप भन्छौँ। जस्तै केही समय अगाडि काठमाडौँमा भूकम्प आयो, त्यो कुनै व्यक्तिले गरेको होइन, यो आपदा हो, हैन? त्यो देवताद्वारा या दैवी शक्तिद्वारा हुने आक्रोप, त्यस्तोलाई हामी आदि दैविक ताप भन्छौँ। आदि भौतिक ताप भनेको शरीरको दुःख हो, हैन? हामी जरा व्याधि, अनेक प्रकारका रोग व्याधि, कष्ट, मानसिक अशान्ति, दुःख, यो जुन शरीरभित्र रहेका जो दुःख छन् त्यसलाई हामी आदि भौतिक दुःख भन्छौँ। तेस्रो कुरा, हामीसँग सबै किसिमको साधन हुँदाहुँदै पनि कतिक बेला यो सबैले अनुभव गर्ने कुरा के हुन्छ भने मसँग आखिर सबै चिज छ, सबै सम्पन्नता छ, सुख छ, साधन छ, तैपनि मेरो जो हृदय छ त्यो हृदय कहीँ न कहीँ जलिराखेको छ, अतृप्त छ। त्यसलाई भन्छ हामी आध्यात्मिकता।
अब यो तीनै प्रकारको ताप हामीले भागवत पढ्दाखेरि भागवतको 18,000 श्लोकमा मङ्गलाचरणको प्रथम श्लोकमा नै यसको विवेचन गरिसकेका छ। हामीले भागवत भनेको मूल मङ्गलाचरणको प्रथम श्लोक नै हो। बाँकी जति 17,000 18,000 जो श्लोक छन् त्यो श्लोक त्यो सूत्रलाई मात्र फलो गर्ने हो। त्यसमा के भन्छ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापः त्रय विनाशाय श्री कृष्णाय वयम नुमः। बडा विचित्र कुरा आयो यहाँ। के भन्छ भने यो परमात्मा जसलाई हामी भगवान भन्छौँ, ईश्वर भन्छौँ, परमात्मा भन्छौँ, त्यो परमात्मा कस्तो छ भने सत चित्त र आनन्दमय छ। सत्य भनेको जसको कहिल्यै विनाश हुँदैन। चित्त भनेको जडमा पनि स्थित हुनाले जड पनि चेतन रूप भासिन्छ, चैतन्य छ। तेस्रो कुरा आनन्दयुक्त छ। उनले भन्यो भगवानको परिभाषा यहाँ मात्र समाप्त हुँदैन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। विश्व भनेको तीन लोक 14 भुवनको यो सृष्टि हो। यो सृष्टिको उत्पत्ति, यो सृष्टिको पालन र यो सृष्टिको संहार गर्ने शक्ति पनि, सामर्थ्य पनि केमा छ? त्यो परम पुरुषमा छ। अन्तमा के भन्छ त भने तापः त्रय विनाशाय। भगवानको परिभाषा त्यति मात्र होइन, तीनै प्रकारका ताप, आदि दैविक ताप, आदि भौतिक ताप र आध्यात्मिक ताप। जगतमा देव प्रकोप हुने दुःख, शरीरभित्र भएका रोग व्याधि र अशान्तिको कष्ट र आत्माको कष्ट, तीनै प्रकारका दुःखको शमन गर्ने शक्ति पनि त्यसै परम पुरुषमा छ। त्यो परम पुरुषको परिभाषा भनिरहेको छौँ। अनि के भन्छ त्यस्तो परम पुरुष, कस्तो परम पुरुष? जुन परम पुरुषले श्री कृष्णाय, श्री भनेको यो जगत हो, श्री भनेको प्रकृति हो, श्री भनेको माया हो, हैन? जुन परम पुरुषले यो चराचर जगतलाई धारण गरेका छ, त्यस्तो किसिमको कृष्णाय माने आकर्षणाय, सम्मोहनकारी, आकर्षणकारी, त्यस्तो परम पुरुषलाई हामी सबै नमन गर्दछौँ। अब मूल कुरा के भयो भने हामीले कुरा के बुझ्ने भने भन्दाखेरि साधारण कुरा, बिल्कुल बिल्कुल सहज भावमा, भगवान भनेको सत्य हो, भगवान भनेको चैतन्य हो, चितरूप हो, र भगवान भनेको आनन्द स्वरूप हो। दोस्रो कुरा, यो जगतको उत्पत्ति, स्थिति र संहारको मूल कारण भनेको नै त्यो परमेश्वर हो। तेस्रो कुरा, मेरा जीवनमा लागेका आदि दैविक, आदि भौतिक र आध्यात्मिक तीनै प्रकारका तापका विनाशका मूल कारण पनि तिनै परम पुरुष हुन्। और कुन परम पुरुष? जसले यो जगत रूपी श्रीलाई, ऐश्वर्यलाई जसले धारण गरेको छ, त्यस्ता परम पुरुषलाई हामी नमस्कार गर्छौँ। तीनै प्रकारको तापको शमन गर्ने शक्ति र सामर्थ्य केवल परम पुरुषमा छ, जसलाई हामी आत्मा, ईश्वर, भगवान अनेक नामले, अनेक धर्ममा, अनेक पन्थमा अल्लाह, ईश्वर, गॉड, भगवानको नामले हामी चिन्छौँ। यदि त्यो परम पुरुषभित्र हामी गयौँ भने हामीमा त्यो गुण आउन सक्छ। जस्तै अब एउटा कुरा भनौँ, हामी सबै रामको पूजा गर्छौँ है, हामी रामको पूजा गर्छौँ, कृष्णको पूजा गर्छौँ, शिवको पूजा गर्छौँ। किन गर्छौँ? किन गर्छौँ? यो सबैले जान्नेको, घर घरमा सबले पूजा गर्छन्। किन गर्छन्? पूजा गर्छन्, तर पूजा गर्नको अभिप्राय कसैलाई थाहा छैन। वास्तवमा भन्ने हो भने यदि हामी रामको पूजा गर्छौँ भने कहीँ न कहीँ हाम्रो भित्र अन्तर्जगतमा हामी पनि राम बन्न चाहन्छौँ। राम बन्ने चाहना हो। हामी कृष्ण बन्न चाहन्छौँ, हामी शिव बन्न चाहन्छौँ, हामी हनुमान बन्न चाहन्छौँ। अन्यथा आए गए, हैन? राम मर्यादा पुरुषोत्तम रहे, भगवान श्री कृष्ण आउनुभयो जानुभयो, गौतम बुद्ध आउनुभयो जानुभयो। हामी किन पूजा गर्ने? के उनको पूजा गरे मात्र हामीलाई फल पाइन्छ त? के कृपा हुन्छ त? हुँदैन।
कृपा त हामीमाथि अविरल छ। जस्तै बर्सातमा यदि बर्सात भइरहेको बेला हामी आँगनमा उभियौँ भने त्यो बर्सातले हामीलाई नभिगाऊ भनेर पनि नभिगाउँदैन। बर्सातको क्रिया के हुन्छ भने बर्सातको काम नै भिगाउनु हो। हामी त्यहाँमा उभियौँ भने त्यो बर्सातले हामीलाई भिगाउँछ। जस्तै मनुष्य जन्म लिन्छ या प्राणी जन्म लिन्छ त्यति बेला नै परमात्माको असीम कृपा त्यो माथि हुन्छ, त्यो कृपा भइराखेको हुन्छ। त्यसका लागि हामीले भगवानको पूजा गर्नु पर्दैन, त्यो कृपा अनवरत हुन्छ। तर कहीँ न कहीँ हाम्रो भित्र हामी पूजा गर्नको अभिप्राय हामी चाहन्छौँ कि मेरो जीवन राममय होस्, मेरो जीवन कृष्णमय होस्, मेरो जीवन हनुमान तरह होस्। त्यो अवधारणा हामीभित्र छुपेको हुन्छ, हैन। हामी पूजा गर्दाखेरि हामी रामको शक्ति जागृत गर्न चाहन्छौँ अथवा राममय बन्न चाहन्छौँ। हामी पूजा गर्दाखेरि कृष्णको आराधना गर्छौँ, अर्थात् हामी कृष्णमय बन्न चाहन्छौँ, अर्थात् हामी कृष्णको जो आह्लादिनी शक्ति छन्, जो कृष्ण भएका सामर्थ्य छन्, त्यो सामर्थ्य हामीमा पनि उत्पन्न होस्, यो कामना गर्छौँ। तापत्रय मूलनम, ताप तीनों प्रकारका तापका दुःखका निवारण गर्ने शक्ति भनेको केवल ईश्वर हो। त्यो ईश्वरको परिचय गराउने पुरुषलाई सद्गुरु भन्छौँ। गुरु र सद्गुरुमा अन्तर हुन्छ। गुरु, सद्गुरु और परम गुरु। उसे त गुरुको पाँच रूप भनिन्छ, तर प्रत्यक्ष रूपमा तीन प्रकारका गुरु हुन्छन्। एक गुरु जो संसारिक ज्ञान दिन्छन्। हामीले जति पनि जीवनमा कार्य सिक्यौँ ती सबै कार्य सिकाउने सबै हाम्रा गुरु हुन्। सद्गुरु भनेको त्यही हो, जुन परम पुरुषमा तीनै प्रकारका दुःखको शमन गर्ने शक्ति र सामर्थ्य छ, त्यो परम पुरुषसँग मिलाउने जो माध्यम मिडिएटर छ त्यसलाई हामी सद्गुरु भन्छौँ, जसले सत्यसँग मिलाउँछ। परम गुरु भनेको के भने जुन सत्यलाई हामीले आत्मा समान बुझ्छौँ त्यो आत्मामा त्यो गुरु, जुन गुरुलाई हामीले संसारिक ज्ञान दियो, त्यही गुरु आत्मस्वरूप भएर विराट स्वरूपको दर्शन गराउन सक्छ, त्यसलाई परम गुरु भन्छौँ, हैन। त्यो भनाइको मतलब के हो भने तिनै प्रकारको दुःखको निवृत्ति गर्ने शक्ति र सामर्थ्य केवल परम पुरुषमा छ, केवल ईश्वरमा छ, हैन। अब त्यो ईश्वरलाई जान्ने प्रक्रियाभित्र हामी गयौँ भने मनुष्यको जीवनको तिनै प्रकारको ताप या दुःखको निवारण हुन सक्दछ।
दर्शक महानुभावहरू, हामी आजको कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो आज श्री श्री 1008 ब्रह्मर्षि जगदाचार्य गौरी शङ्कराचार्यजी महाराज, जसले आफ्नो जीवन धर्म जागरण र आफ्नो जीवन समाज र राष्ट्रका लागि अर्पण गर्नुभएको छ। त्यस्ता अथक साधक, महान विद्वान, परम विद्वान हाम्रो स्टुडियोमा आएर हाम्रा जिज्ञासाहरूलाई समाधान गरिदिनु भयो। हामी कृतार्थ भएका छौँ। त दर्शक महानुभावहरू, कार्यक्रम प्रविधितर्फ साथ दिने भाइ महेश कुँवरजी, बहिनी रिया भण्डारीलाई धेरै धेरै साधुवाद अर्पण गर्दै म कार्यक्रम प्रस्तुता देवेन्द्र भट्टलाई अहिलेलाई बिदा दिनुहोस्। फेरि भोलि यस्तै विषयवस्तु लिएर म उपस्थित हुने नै छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। हस्त, यहाँहरूको दिन मङ्गलमय बितोस्, शुभ बितोस्। नमस्कार।